अहिलेको सरकार निर्वाचित अधिनायकवादको दिशातिर उन्मुख छ। संसदको नियमावलीलाई मान्दैन। प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले नै संसदको रोस्टरमा उभिएर नेपालले अर्को देशको भूमि धेरै ठाउँमा मिचेको छ भनेर सरासर झुट कुरा गर्छ र यो गैरजिम्मेवार, आपत्तिजनक, राष्ट्रघाती, घातक अभियोगको बारेमा अहिलेसम्म आत्मालोचना गरिएको छैन। यो गम्भीर कुरा हो। एउटा फाँसीवाद उन्मुख दिशातिर राज्यलाई, समाजलाई लैजान खोज्दैछ, अर्को त राष्ट्रघातको दिशातिर देशलाई अगाडि बढाउन खोजिँदैछ। आज बिहान मात्रै नेकपा एमालेकै प्रचार विभागले एउटा कार्यक्रम राखेको थियो। त्यस कार्यक्रममा कार्यक्रम संयोजक मार्फत एउटा प्रश्न राखिएको थियो मलाई, अहिले कमरेड पीएल पुष्पलाल हुनुभएको भए तपाईहरुलाई के भन्नुहुन्थ्यो जस्तो लाग्छ, बा तपाईहरुले कमरेड पुष्पलाललाई सम्झेर अहिले के गर्नुपर्छ भन्ने लाग्छ भनेर सोध्नु भएको थियो। मैले त्यस अवसरमा उत्तर दिएको थिएँ, कमरेड पुष्पलालले भन्नुहुन्थ्यो होला, आफ्नो आदर्श र सिद्धान्तबाट विचलित नहौ र दृढतापूर्वक आफ्नो सिद्धान्तको सृजनात्मक प्रयोग गर्दै अगाडि बढ भन्नुहुन्थ्यो होला र हामी त्यही गर्न चाहन्छौँ। दोस्रो, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै आजसम्म प्राप्त लोकतान्त्रिक उपलब्धिहरूको रक्षा गर्दै त्यसलाई सुदृढ गर्ने दिशातिर अगाडि बढ ताकि समाजवादको आधार तयार पार्न सकियोस्। तेस्रो, हामीले स्थापना गरेको पार्टी कम्युनिस्ट पार्टी विकसित हुँदै गएर ठुलो ऐतिहासिक अवसर सामाजिक आर्थिक रूपान्तरण गर्ने प्राप्त गरेको थियो। यही नेपाली कम्युनिस्ट पार्टीको मुख्य भूमिका र लोकतान्त्रिक शक्तिहरूसँग पनि मजबुत सहकार्यको आधारमा हामीले नेपालमा आफ्नै प्रकारको लोकतन्त्र स्थापना गर्यौं र त्यस पछाडि सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र प्रधानता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउने ऐतिहासिक जिम्मेवारी थियो र त्यो जिम्मेवारी पुरा गर्ने अवसर पनि हामीलाई प्राप्त थियो। त्यो अवसर नेकपालाई कायमै राखेर पुरा गर्नु पर्थ्यो, त्यो सकेनौँ, त्यसप्रति आत्मालोचित हौ भन्नुहुन्थ्यो होला भनेर मैले भने। म पनि त्यतिखेर नेकपाको एउटा नेताको हैसियतले नेकपालाई टिकाउन नसक्नुमा र नेकपाको सरकारलाई टिकाएर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया, समृद्धिको प्रक्रियालाई फड्कोको बिन्दुमा पुर्याउने कार्य पुरा गर्न नसक्नुमा आफ्नो तर्फबाट जे जति कमजोरी भएका छन् त्यसप्रति म आत्मालोचना माफी पनि माग्न चाहन्छु। साथसाथै मैले अर्को भने, अब हामीले आफूलाई रूपान्तरण र पुनर्गठन गर्दै र सिँगै कम्युनिस्ट पार्टीहरूलाई रूपान्तरण र पुनर्गठन गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ ठाउँमा पुर्याउनु छ, एकीकृत नेपाली कम्युनिस्ट आन्दोलन निर्माण गर्नु छ। त्यसप्रति हामी प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। आजको कार्यभारको बारेमा सायद कमरेड पुष्पलालले यही भन्नुहुन्थ्यो र आज हामीले यही प्रतिबद्धता व्यक्त गर्नुपर्दछ भन्ने मैले विचार राखेको थिएँ र अहिले पनि म सबै सहयोद्धा कमरेडसँग यो कुरा गम्भीरता रूपमा ग्रहण गर्न अपिल गर्न चाहन्छु र त्यसको निम्ति पहिलो आवश्यकता हो आज निराशा र पलायनबाट बचौँ र साथसाथै अर्को अतिवाद यथास्थितिवादी तदर्थवाद छ, भएको केही पनि छैन जस्तो, सङ्कट र चुनौतीहरू केही पनि छैनन् जस्तो, एउटा सामान्य चुनाव हार्या त हो भने जस्तो त्यस्तो स्थितिबाट पनि आफूलाई हामीले मुक्त राख्नुपर्छ। त्यसैले निराशा र पलायनबाट बचाउँ र बचाउँ र यथास्थितिवादी तदर्थबाट पनि बचाउँ। क्रान्तिकारी आशावादिता सहित रूपान्तर र पुनर्गठनको प्रक्रियामा अगाडि बढौँ, ताकि नेपाली कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूले सच्चा लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्दै आजको उपलब्धिको रक्षा गर्ने, सुशासन, समृद्धि र सामाजिक न्यायको तात्कालिक लक्ष्य पुरा गर्ने र संविधानले निर्देशित गरे अनुसार समाजवादको आधार तयार पार्दै समाजवादको लक्ष्यमा पुग्न सकौँ। त्यसैको निम्ति हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। कमरेड पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित यो कार्यक्रम भएकोले यति विषय प्रारम्भमा राख्दै म अहिले प्रवचन यो गोष्ठीका निम्ति प्रस्तुत विषयमा केही कुरा राख्न चाहन्छु। अत्यन्तै सान्दर्भिक विषय राखिएको छ, संविधानको रक्षा र लोकतन्त्रको सुदृढीकरणको निम्ति संविधान निर्माणमा भूमिका खेल्ने मुख्य दलहरूको भूमिका र दायित्व के हो भन्ने कुरा। यसप्रति आज हामीले गम्भीरतापूर्वक सोच्नै पर्ने र त्यसअनुसार अगाडि बढ्नै पर्ने आवश्यकता देखा परेको छ। त्यसको कारण के हो भने अहिले नेपालमा दुईटा गम्भीर सङ्कट र खतरा उत्पन्न भएको छ। एउटा नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भइराखेको छ। राष्ट्रिय स्वाधीनतामाथि सङ्कटको स्थिति उत्पन्न भइराखेको छ। देशको प्रधानमन्त्रीले नै संसदको रोस्टरमा उभिएर नेपालले अर्को देशको भूमि धेरै ठाउँमा मिचेको छ भनेर सरासर झुट कुरा गर्छ र यो गैरजिम्मेवार, आपत्तिजनक, राष्ट्रघाती, घातक अभियोगको बारेमा अहिलेसम्म आत्मालोचना गरिएको छैन। यो गम्भीर कुरा हो। त्यसै गरी अचम्मको कुरा के भएको छ भने सत्तारूढ पार्टीका सांसद र नेताहरू त्यस अभिव्यक्तिप्रति समर्थन गर्दै ताली ठोक्छन् र त्यस पछाडि नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर पुष्टि गर्न प्रमाण खोज्दै हिँड्छन्। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनको इतिहासमा नेपाली समाजलाई यति घातक ढङ्गले राष्ट्रिय स्वाधीनताको सवालमा विभाजित गर्ने काम कहिले भएको थिएन। त्यस कारणले गम्भीर सङ्कट उत्पन्न भएको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यसले दुईटा सङ्कट एकैसाथ उत्पन्न गरेको छ। एउटा फाँसीवाद उन्मुख दिशातिर राज्यलाई, समाजलाई लैजान खोज्दैछ, अर्को त राष्ट्रघातको दिशातिर देशलाई अगाडि बढाउन खोजिँदैछ। फाँसीवाद खालि निरङ्कुश तन्त्र मात्रै होइन। फाँसीवाद भनेको कुनै एउटा नेताको वरिपरि, कुनै भ्रमात्मक नाराको वरिपरि समाजलाई विभाजित गर्ने र एउटा ठुलो जत्था अन्ध समर्थक भक्तहरूको जत्था सरकारले गरेको राष्ट्रघाती र गलत काम कारवाहीको पक्षमा उभिने गरी तयार गर्ने राज्यलाई त्यसको बल प्राप्त हुने स्थितिले फाँसीवाद पैदा गर्छ। नेपाल त्यस कारणले फाँसीवादतिर उन्मुख गराइँदैछ र राष्ट्रघातको एउटा पीडादायी प्रक्रियाबाट गुज्रन खोज्दैछ। एउटा यो सङ्कट हाम्रो अगाडि छ। भने दोस्रो सङ्कट, नेपालमा हामीले 7 दशकसम्म लडेर ल्याएको सबै प्रकारका सङ्घर्षको संयोजन गरेर प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिहरूमाथि कुठाराघात हुने खतरा बढेको छ। संविधानमाथि आक्रमण हुने खतरा बढेको छ। आज त्यस कारणले संविधान र लोकतन्त्रको रक्षा र सुदृढीकरणको प्रश्न गम्भीर चुनौतीको रूपमा हाम्रो अगाडि खडा भएको छ। र अहिलेको सरकार निर्वाचित अधिनायकवादको दिशातिर उन्मुख छ। संसारमा अरू पहिलाका अनुभवहरू पनि छन् र अहिलेको समकालीन विश्वमा पनि त्यस्ता अनुभवहरू छन् कि दक्षिणपन्थी पपुलिस्ट शक्तिहरूको मूल आचरण निर्वाचित अधिनायकवाद नै हुने गर्छ। त्यो कुरा यहाँ मात्र होइन, संसारका अरू ठाउँहरूमा पनि देखा परिराखेका छन् र नेपालको सन्दर्भमा छोटो अवधिमै यो सरकारले त्यस प्रकारको काम कारबाही प्रदर्शन गरिराखेको छ। पहिलो कुरो त यो सरकारले संसदमा होस् बाहिर होस्, सरकारले कहिले पनि औपचारिक रूपमा यो संविधान र संविधानमा संस्थागत गरिएको लोकतन्त्रप्रति निष्ठा व्यक्त गरेको छैन, प्रतिबद्धता जाहेर गरेको छैन। यो संविधानको कुरा गर्दा, यस्ता उपलब्धिहरूको कुरा गर्दा हामीहरू आफै पनि खालि यस्तो राजनीतिक प्रणालीको मात्रै चर्चा गरिराखेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो त ऐतिहासिक उपलब्धि हुँदै हो राजनीतिक प्रणालीको रूपमा, तर यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र पनि हो। यो दुईटैमाथि प्रहार भइराखेको छ अहिले। त्यसकारणले यो विषय गम्भीर रूपमा खडा भएको छ। त्यस्तै संविधान संशोधनको कुरा गरिएको छ। अत्यन्तै गरिमार ढङ्गले त्यो प्रक्रिया अगाडि बढाउन खोजिएको छ। संविधान, संविधानको ज्ञान, त्यस सम्बन्धी व्यक्तित्व, कुनै हैसियत नभएका व्यक्तिहरूलाई संविधान संशोधनको सुझाव सम्बन्धी कमिटीको नेता बनाएर अरू लोकतन्त्रको निम्ति लड्ने पार्टीहरूलाई अवमूल्यन गर्ने मात्र होइन, संविधान संशोधनको मुद्दालाई अत्यन्तै एउटा दयनीय, एउटा उपेक्षित विषय बनाइएको छ। र त्यो संविधान संशोधनको प्रक्रियामा यस्ता मुद्दाहरू ल्याएर छोडिदिएको छ कि जसले संविधानको मूल अन्तर्वस्तु, लोकतन्त्रको अन्तर्वस्तुलाई नै हत्या गर्ने दिशातिर लैजान खोजिँदैछ। अत्यन्तै सचेत हुनुपर्ने आवश्यकता छ। तेस्रो कुरा, शक्ति पृथकीकरणको सिद्धान्तमा संसद, न्यायपालिका र राज्यका अरू अङ्गहरूलाई पुरै निषेध गर्ने प्रक्रियामातिर गइराखेको छ। शक्ति एक ठाउँमा मात्रै केन्द्रीकरण गर्ने काम हुन खोजिराखेको छ। तपाईँहरूले देख्नुहुन्छ अदालतमा के भयो, तपाईँहरूले देख्नु भएको छ संसदमा के भयो। संसदको नियमावलीलाई मान्दैन प्रधानमन्त्री। संसदको नियमावलीले 3 दिन अगाडि प्रधानमन्त्रीलाई प्रश्न दिनुपर्ने र 3 दिनपछि प्रधानमन्त्री जवाब दिने कुरा प्रश्न व्यवस्था गरिएको छ। त्यसको केही मतलब हुँदैन। र त्यस्तो नियमावलीको उल्लङ्घन गरेर राष्ट्रघाती अभिव्यक्ति दिइन्छ। अहिले बडो दलीयकरणको विरोधको कुरा गरिएको थियो। हामी पनि हाम्रा कमजोरीहरूप्रति आत्मार्जक हुनुपर्छ भन्ठान्छौँ। दलीयकरणका कमजोरीहरू हाम्रा पनि भएका थिए, तर अहिले के भइरहेछ दलीयकरणको विरोधको नाममा?